यो झापा 5लाई बालेन र केपी ओली
त्यत्रो चर्चाको विषय मान्नुपर्ने कुरा केही पनि छैन, त्यत्रो केही पनि छैन। अनि चुनाव चिन्ह माटोले जित्छ त्यहाँ हेर्नु है। सहकारी ठगेको छ, दुईटा पासपोर्ट बोकेको छ होइन, यावत कुरा अमेरिकामा 4-5 वटा मुद्दा छ छैन। कुलमानजीसँगको मेरो भेटघाटमा उहाँले के भन्नुभयो, यो अहिले बन्दै गरेको सरकार बालेनको हो, यो आन्दोलन सबै बालेनको हो, बालेनले बनाएको यो सरकार रहेछ होइन त है। बालेनले कहाँबाट त्यो हैसियत ल्यायो त त्यो बनाउने? त्यही घन्टी पार्टीको सभापतिले होइन, मुकुल ढकालले के भनेको छ? मुकुल ढकालको उत्तर दिन सक्यो आजसम्म? प्रधानमन्त्रीको कुर्सी मलाई दिनु, यो देशको जे पनि दिनु तयार छ भने होइन रवि लामिछानेले। उहाँको बारेमा चाहिँ मैले विरोध भन्नाले त्यस्तो गरेको छैन, तर उहाँ पनि कुनै पार्टीमा छिर्नुभयो भने मेरो प्रतिस्पर्धीको रूपमा हेर्छु म, प्रतिस्पर्धीलाई त म फेरि प्रहार गरिहाल्छु। रविले पठाउँदैमा जाने मान्छे हो र ऊ।
किन आयो होला त भन्नुहोस् त, के लाग्छ?
काठमाडौँमा ग्राउन्डै रहेन नि त।
मेयर साहब नमस्कार।
नमस्ते।
घर दैलोमा व्यस्त हुनुहुन्छ है बिहानैबाट, के छ त घर दैलोमा पुग्दै गर्दाखेरि कतिको उत्साहित छन् जनता?
व्यस्तै व्यस्तै छु, एकदम धेरै, एकदमै धेरै। सबैले नै प्राय अब तपाईँले भोटै नमाग्दा पनि हुन्छ, हामी तपाईँलाई नै दिन्छौँ भन्ने खालको छ।
हजुर, भनेको सकारात्मक छन्।
तर पनि मेरो कर्तव्य मैले पुरा गर्नुपर्छ, त्यसो भन्दैमा हुँदैन। मैले एकचोटि घर दैलो गर्नै पर्छ, एकचोटि मात्रै होइन, म दुईचोटि गर्छु घर दैलो होइन।
हजुर
एकचोटि सबै यो सक्छु अनि फेरि अलिकति पश्चिमतिर कार्यक्रमहरू गर्छु, फेरि फेरि गर्छु।
हजुर।
अब अर्कोचोटि चाहिँ फास्ट ट्र्याकमा गर्छु, अलिक सानो समूह, यो अब एकदम ठुलो समूह छ होइन। अब शुभेच्छुकहरू समर्थकहरू अब स्वस्फूर्त आउनुहुन्छ, यो ठुलो समूहमा चाहिँ अलिक ढिलो हुन्छ क्या।
जस्तो घर दैलोमा पुग्दै गर्दाखेरि नि जनताको अपेक्षा चाहिँ के पाउनुभयो मेयर साहब?
5-10 जनाको भन्नु चाहिँ अपेक्षा त उहाँहरूको केही छैन, उहाँहरूले धन्यवाद दिन चाहनुहुन्छ, पानी खुवाउनुको धन्यवाद छ तपाईँलाई, यही मात्रै धेरै चाहिँ मैले सुनेको छु। त्यस्तो ठुलो अपेक्षा केही छँदै छैन। त्यो यो पहिल्यैदेखि उहाँहरू अब कस्तो भने चुनाव जितेर अब कति चाहिँ आउँदैनन् नि त, जनतासँग गर्दैन। म त जितेको दिनदेखि उहाँहरूसँग दुःख गरिरहेको छु, त्यसले गर्दा पनि होला एकदम राम्रो छ।
जस्तो त्यो बेला मेयरको होइन उम्मेदवारको बेला तपाईँ एक्लै हिँड्नु भएको थियो, कति सङ्घर्ष थियो?
एक्लै थिएँ त्यतिखेर त गाह्रो थियो, त्यति भयङ्कर गाह्रो थियो। अहिले त यहाँ साथीभाइ छन् है, अराउँछु, सबै कुरा भइरहेछ। अहिले पनि अरू ठाउँमा पनि थुप्रो कार्यक्रम भइरहेछ, यस्तो छ नि त।
हजुर,
त्यतिखेर त बिजोग थियो नि मेरो। त्यो देख्दा त खुसी छु म, यी दिदी बहिनी दाजुभाइ देखिराख्नु भएको छ नि होइन।
अहिले सहज छ है?
उहाँहरू अझै फेरि अब यो सिफ्टमा हाम्रो चल्छ, बिहानको सिफ्ट हो यो भनौँ न होइन, त्यस्तो खालको छ। ए एकछिन न, एकछिन, ए दिदी बहिनीहरू,
ए दाइ यता बस्दिनु न दाइ, ए दाइ तपाईँ यहाँ बसेर भनिदिनु न भनेको कस्तो,
ल
यहाँ बस्नु न मेरो दाइ, यहाँ बसेर यता नगरिदिनु भन्नु न, अलिक उताबाट हो त्यहाँ भयो भयो
ए त्यसो गर्नु हुँदैन, त्यसो गर्नु हुँदैन, होस् होस्।
एकछिन छोडिदिनु न,
होइन होइन होइन, मेरो जुत्ता कसैले छुनु हुँदैन।
त्यहाँ उ गर्न नदिनु न भनेको। अहिले निकै सहज छ है मेयर सर।
अहिले त एकदम छ।
तपाईँ सुर्खेत पुग्नुभयो होइन, त्यहाँ युवाहरूले तपाईँलाई घेरेको देखियो, त्यहाँका युवाहरूले चाहिँ के भने?
उहाँहरूले त केही पनि भन्नु भएन, फोटो खिच्न पाउनु भएन, अनि फोटो खिचौँ भनेर पछ्याइराख्नु भएको थियो।
हजुर,
कस्तो उ लाग्यो, के अरे खल्लो भयो मलाई, कस्तो भने छोटो समय भयो, एक समय भयो क्या। अब बिहान जानुपर्ने, फेरि आइहाल्नु पर्ने, लास्ट फ्लाइट 3 बजीको रहेछ होइन, कार्यक्रम 1 बजी सुरु भयो। अनि त्यहाँदेखि त बोल्नु पनि त्यति राम्रो पाइएन। अनि मेरो चाहिँ चलन कस्तो छ भने म अब आमसभामा गएपछि त्यहाँ बसेको लास्ट पर्सनसम्म, लास्टसम्म फोटो खिचेर आउने बानी, त्यो फोटो पनि खिच्न पाइएन। त्यसले गर्दाखेरि खल्लो लाग्यो, खल्लो चाहिँ लाग्यो होइन, तर जे होस् माया सम्झना छ युवाहरूलाई, थुप्रै आउनु भएको थियो।
अब तपाईँको झापाको दमकमा चाहिँ कहिले छ कार्यक्रम?
हामीले 16 गते गरौँ भन्दैछौँ।
16 गते। हजुर। त्यो 16 गतेको कार्यक्रममा मेयर साहबले के बोल्नु होला भन्ने पनि धेरैको चासो छ के
के बोल्छु र म, सदाकै कुराहरू हो, देशको कुरा, देश विकासको कुरा।
होइन। त्यहाँ अब तपाईँले बोलिसके पछाडि चाहिँ एउटा अन्तर्वार्तामा यो माहौलै फरक हुन्छ भनेर भन्नुभएको थियो।
त्यो त त्यही हो, अब माहौलै फरक हुन्छ भन्नुको मतलब अब हामी जहाँ जान्छौँ त्यहाँ केही न केही फरक पर्छ, मैले भन्न खोजेको त्यो हो। र अहिले जे भइराखेको छ त्यसमा चाहिँ तपाईँको केही चेन्जहरू आउँछ, ठुलै चेन्ज आउँछ
मुख्यतः के कुरालाई त्यहाँ प्राथमिकतामा राख्दै हुनुहुन्छ?
होइन। त्यो कुरा अब त्यतिखेर थाहा हुन्छ, अहिले भन्यो भने मजा आउँदैन नि, त्यस्तो छ।
जस्तो अहिले नि झापा 5लाई चाहिँ इपिक सेन्टर जस्तो क्या, त्यो मुख्य त्यो खालको चर्चा भइरहेको छ।
एपिसेन्टर भन्छ, एपिसेन्टर छैन, त्यस्तो एपिसेन्टर मान्नुपर्ने कुरा केही पनि छैन त्यहाँ। उहाँहरू कोही को हो र, कोही त होइन, एउटा क्यान्डिडेट हो जो नर्मल क्यान्डिडेट जस्तै हो।
अहिले अनि जुन हिसाबले चर्चा परिचर्चा भइरहेको छ नि, यसलाई चाहिँ तपाईँले कसरी हेर्नुभएको छ?
कुन चाहिँ भन्नाले
यो झापा 5लाई बालेन र केपी ओली
त्यत्रो चर्चाको विषय मान्नुपर्ने कुरा केही पनि छैन, त्यत्रो केही पनि छैन। हामी चुनाव चिन्ह माटोले जित्छ त्यहाँ हेर्नु है।
कस्तो छ माटोको प्रभाव?
एकदम राम्रो, एकदम राम्रो, राम्रो छ।
राम्रो छ।
उहाँहरू त फोटो खिच्ने मात्रै हो कि, उहाँहरूसँग फोटो खिच्ने यस्तो हेर्ने भन्ने मात्रै हो, भोट त उहाँहरूले पाउनुहुन्छ।
त्यो जुन अस्ति होइन मनोनयन दर्ताको क्रममा देखिएको भिड थियो नि, त्यसलाई चाहिँ कसरी हेर्नुभएको छ?
मैले जान्नु कस्तो ए त्यो भिड त तपाईँको त्यहाँको स्थानीय भन्दा पनि बाहिरको मान्छेहरू रहेछन् धेरै, होइन?
भनेको
बाहिरको मान्छेहरू रहेछन् नि धेरै त त्यो रहेछ। अब भारतीय गाडीसम्म लिएर चलाएको देखिन्छ होइन, अब त्यही त्यसरी गरिराख्नु भएको छ उहाँहरू। अब यहाँ मैले कुनै भारतीय गाडी प्रयोग गरेको छु देख्नुभयो होइन? यी सारा मान्छेहरूलाई सोध्नु न तपाईँ कहाँको भनेर, यो सबै यहाँको हो होइन, धरानकै स्थानीय मान्छे। यसरी गर्ने हो क्या।
हजुर।
उहाँहरू घरि के गर्नुहुन्छ, घरि उता ताप्लेजुङ जानुहुन्छ, अरू काठमाडौँको मान्छे लगेर जानुहुन्छ, त्यसो होइन नि। फिदिममा त्यस्तै भयो भन्ने छ, एक दुईजना बाहेक
यो व्यवसायीको गाडी चलाएको पनि खुब विरोध भइरहेछ, त्यसलाई चाहिँ कसरी हेर्नु भएको छ?
त्यस्तो बाहिरको मान्छे लिएर खै नगर्नु पर्थ्यो, अब गरिराख्नु भएको छ, खै त्यो उहाँहरूको बुद्धि होला त्यो त, मैले के भन्ने र। तर त्यसो गर्नु हुँदैन। अब नेपालको चुनाव हो, नेपालकै स्रोत साधन र नेपालकै मतदान, नेपालकै मतदाताको चाहिँ हुनुपर्नेमा अब गाडी भारतबाट लिएर चलाएको, अब व्यवसायी व्यापारीको गाडी चलाएको भन्ने कुराहरू आउँदाखेरि अलिकति त्यो राम्रो देखिएन।
तपाईँले चाहिँ यो चुनावमा काहीँ कतैबाट
मेरो त त्यो टेम्पू छ, त्यो टेम्पू पनि अहिले भर्खरको यहाँ त्यो माइकमा बोल्ने मेरो समर्थकको हो होइन, कट्टर समर्थकको, यो टेम्पूमा हिँडिरहेको छ त हामी।
सहयोग कोहीबाट लिनुभएको छ कि छैन?
त्यस्तो छ, यस्तो छ, निशर्त र निस्वार्थ भन्छु म। स्वार्थ नराखेको र शर्त नराखेको सहयोगहरू हामीले स्वस्फूर्त हाम्रा समर्थकहरू जो देश विदेशमा हुनुहुन्छ उहाँहरूले दिनुहुने सहयोगहरू चाहिँ हामी लिन्छौँ। तर म यो सहयोग गर्छु, यो गरे बापत यो मलाई दे अथवा यस्तो हुनुपर्छ भन्ने खालको चाहिँ हामी लिँदैनौँ। फेरि
काहीँ कतै विदेशीबाट केही सहयोग फन्डिङ छ कि छैन?
छैन त्यस्तो विदेशी छैन, छैन, छैन।
श्रम संस्कृति पार्टीलाई
यतिखेर भइरहेछ यहाँ माटो छोएर कसम खाने विदेशबाट छैन, छैन।
कोहीबाट केही लिनुभएको छैन?
हाम्रा समर्थकहरूले जे होस् जो स्वस्फूर्त, मैले भने नि हामीले दिनैपर्छ भनेको छैनौँ, स्वस्फूर्त गर्नुभयो भने होइन त्यसलाई चाहिँ हामीले नाइ भन्ने गरेका छैनौँ।
यो
तर त्यसमा स्वार्थ र शर्त हुनु भएन।
अब अर्को कुरा नि, यो माहौल हेर्दाखेरि लगभग हर्क साम्पाङले जित्छ भन्ने देखिन्छ, तपाईँ चाहिँ कतिको ढुक्क हुनुहुन्छ?
लगभग होइन, मैले त 100% जित्ने हो नि होइन, मैले नजितेर त कसले जित्छ त फेरि, त्यो कुरा छ नि। म कस्तो जनप्रतिनिधि हुँ, मेरो भिजन के छ, म राष्ट्रिय राजनीतिमा के प्रभाव पार्न सक्छु भन्ने कुरा त प्रष्ट भइसक्यो त अहिले। त्यसले गर्दाखेरि जित त मेरो सुनिश्चित हो, तथापि मेरो आफ्नो काम मैले गर्नुपर्छ होइन भनेर चाहिँ मैले आफ्नो कर्तव्य चाहिँ पुरा गर्नुपर्छ भनेर गर्दै पनि गरिरहेको छु।
जस्तो कतिले चाहिँ फेरि चिन्ता पनि व्यक्त गर्छन् कि अब तपाईँ मेयर भएर पालिका चलाइरहेको मान्छे कथम कदाचित त्यो नहोला, तर भइहालेको खण्डमा होइन के के गर्छन् होला हर्क साम्पाङ भन्छन् के?
होइन, त्यस्तो हुँदैन, त्यस्तो हुँदैन, त्यो होइन, त्यस्तो हुँदैन, त्यो नसोच्दा पनि हुन्छ।
कहिलेकाहीँ यसो कल्पनाभन्दा बाहिरको
तपाईँले ग्राउन्ड चेक गर्दा पनि हुन्छ त होइन। अब पार्टीकै यस्तो कुकुरको पुच्छर जस्तो बाङ्गिएको मान्छेसँग गएर सोध्नुभयो भने त उसले त त्यही भन्छ। तर आम जनतालाई सोध्नुहोस्, भोट जति सबै माटोमा हो।
त्यो कल्पनाभन्दा बाहिरको कुरा होइन,
झरेको भोटको 80% भोट हामी ल्याउँछौँ जस्तो लाग्छ मलाई। झरेको कुल मतको होइन, कुल मतको त्यो छ क्या, जहाँ जाँदा पनि त्यो छ, धरानमा मात्रै होइन नि, जहाँ जाँदा पनि क्या।
कल्पना चाहिँ गर्नुभएको छैन काहीँ कतै।
अब सुर्खेत जाउँ, बुटवल जाउँ, जहाँ जाँदाखेरि पनि हुन्छ। अब चितवनमा पनि हामी गर्दैछौँ कार्यक्रम। अस्ति चाहिँ बिना तपाईँको प्रचारको गरिएको रहेछ, थोरै अलिकति त्यो देखेर मान्छेले खिसी पनि गर्नुभयो। अब फेरि चितवनमा जाँदैछु, लाइक 26 गते यस्तो केही मेरो डेट छ, त्यो तालिकामा हेर्छु, त्यहाँ पनि अब
अनि अर्को कुरा नि मेयर साहब, यहाँ घन्टीको अथवा भनौँ ताराको कस्तो छ अवस्था तपाईँले देखेको?
अब मैले देखेको कुरा के छ भन्ने, अब उहाँहरूले तपाईँको छैन धरानमा केही पनि गर्नु भएको छैन एउटा कुरा, त्यो हिसाबले पनि उहाँहरूले चाहिँ नि तपाईँको चाहिँ नि सोचे जस्तो भोट आउँछ भन्ने चाहिँ मलाई लाग्दैन। अर्को कुरा घन्टीको बारेमा चाहिँ के छ भने अब तारा भनेको त कस्तो भने अब त्यही माओवादीलाई विभिन्न खालको भित्रको सामान त्यही बाहिरको खोल चाहिँ तपाईँको चेन्ज गर्दै आएको मान्छेहरू होइन। प्रचण्डजीले केही पनि गर्न सक्नुहुन्न उहाँले होइन, पटक पटक प्रधानमन्त्री भएकै हो। अब धरानेलाई तपाईँको छैन पानीको लागि भनेर उहाँले मैले कतिचोटि रिक्वेस्ट गर्दाखेरि त्यो पनि गर्न सक्नु भएन। यावत कुराहरू थुप्रै छ, त्यसले गर्दाखेरि अब उहाँहरूले भोट ल्याउने कुरै छैन, हेर्नुहोस् आधारै छैन। अब घन्टीको त झन् साह्रो तपाईँको छैन विदेशी हालिमुहाली तपाईँको छैन देशमा गराउँछ भन्ने सङ्केतै देखिसकिएको छ होइन। यो सिंहदरबार जलेको कुरा, रवि आफै भागेर निस्केको फेरि गएको कुरा, सहकारीको कुरादेखि लिएर थुप्रै छ नि, डबल पासपोर्टको कुरा, यो यावत कुराहरू होइन। अब एउटा नेतृत्वले अस्ति भर्खर पनि 1 करोड फेरि तपाईँको धरौटी तिर्यो अरे भन्ने कुराहरू, त्यसरी उहाँहरू आफै पनि कानुनी क्लियर हुनुहुन्न होइन, आफै पनि एउटा आपराधिक गतिविधिबाट आएको पुष्टि हुन्छ त्यहाँ। र हाम्रो बालेनजीको अब कुरा गरेर मान्छेले चाहिँ त्यो तपाईँको छैन अब मिडिया मेनिपुलेसन गर्नलाई सिपालु छन् साथीहरू, उसलाई देखाएर चाहिँ भोटमा आएको हो भनेदेखि बालेनजीको पनि मैले देखिनँ, देशको बारेमा उहाँ प्रष्ट हुनुहुन्न होइन। अब म त यसरी बसेर जहाँ पनि आफ्नो विचार राख्न सक्ने मान्छे, उहाँले त्यस्तो विचार राख्नु पनि सक्नुहुन्न। स्वाधीनताको बारेमा पनि उहाँहरू क्लियर हुनुहुन्न होइन। देशै भोलिको दिनमा चाहिँ विदेशीको बन्धक बनाउँछ कि भन्ने सङ्केत प्रशस्त देखिन्छ, भारतीय गाडी ल्याउनु, व्यापारीको उ गर्नु भन्ने। अब यो कुराहरू तपाईँको छैन। अब त्यो जुन घटना छ नि, अब कतिचोटि भन्ने होला र जुन जेनजीको आन्दोलन गरायो होइन, गराइसकेपछि जेनजीलाई मार्ने, अन्त्येष्टिमा नजानेदेखि लिएर हरेक कुरा, देश सम्हाल्न बोलाउँदाखेरि नआउने, पछि महिनौ लुकेर बसेर फेरि पछि वात्ता आउने, यो यावत कुराहरूलाई हिसाब गर्दाखेरि अब घन्टी पार्टीलाई भोट दिनु भनेको चाहिँ देशको स्वाधीनतामै आँच आउने काम गर्नु हो जस्तो मलाई चाहिँ लाग्छ। र त्यो खालको पार्टीबाट आएको प्रतिनिधिले भोट ल्याउँछ भन्ने कुरा त तपाईँको चाहिँ नसोच्दा पनि हुन्छ।
व्यक्तिगत रूपमा तपाईँलाई सरिन तामाङ कस्तो लाग्छ?
व्यक्तिगत रूपमा उहाँलाई कस्तो लाग्छ भन्दाखेरि उहाँ एउटा सामाजिक अभियान चलाउनुहुन्थ्यो अरे भन्ने मैले सुनेको।
सँगै सहकार्य पनि थियो नि होइन एक समय,
पहिला सहकार्य त त्यस्तो थिएन, चुनावको बेलामा एक दुई दिन मलाई हिँड्न सघाउनु भएको हो, पछि उहाँ चुनावमा उठ्नुभयो, मेरै समर्थकहरूले उहाँलाई सघाउनु भएको हो है,
त्यो अघिल्लो मत तपाईँहरूकै थियो भनेपछि
हाम्रै मत थियो त्यो,
भनेको त्यो झन्डै झन्डै जितको नजिक पुगेको मत।
त्यो त हाम्रो सबै हाम्रै थियो त, श्रमदाताको थियो, उहाँ आफै श्रमदानमा आउनुहुन्थ्यो होइन। अनि दुईजना उम्मेदवार उठ्नुभयो, मैले तपाईँको छैन कसैलाई पनि साइड लिइनँ क्या है, खुलेर कसैलाई पनि साइड लिइनँ। त्यसले गर्दाखेरि त्यो त भर्खर मैले जितेको मेरै भोटको तपाईँको छैन इन्भाइरोमेन्ट थियो भन्छु म चाहिँ त्यो चाहिँ के। तर यसपालि त्यो छैन, उहाँको ग्राउन्ड चेक गर्दा हुन्छ तपाईँहरूले।
त्यही त, कस्तो व्यक्ति हो त सरिन तामाङ चाहिँ?
त्यो त उहाँलाई नै सोध्ने हो, उहाँलाई नै सोध्ने हो। त्यो त अब व्यक्तिगत उसमा त कसरी जाने, व्यक्तिगत हिसाबले जान थाल्यो भने त अर्कै भइहाल्छ नि।
होइन, तपाईँले कसरी लिनुहुन्छ सरिन तामाङलाई?
होइन, व्यक्तिगत हिसाबले त मैले लिनै मिल्दैन कसैलाई पनि होइन, लिनै मिल्दैन व्यक्तिगत हिसाबले त। उहाँ कस्तो के भन्ने किसिमको चाहिँ कुराहरू गर्नु त्यो वाञ्छनीय हुँदैन त्यो।
मनोज भट्टराईको विषयमा?
उहाँको विषयमा के भन्ने मैले होइन, उहाँ चाहिँ बिना स्रोतको सम्पत्ति जोड्नु भएको छ उहाँले। मैले त्यो बारम्बार सोधिरहेको छु, उहाँले अहिलेसम्म उत्तर दिनुभएको छैन। उहाँ पहिला त्यो स्थितिमा हुनुहुन्थ्यो, काठमाडौँ गएर 1-2 वर्ष पुगिसकेपछि त्यो त मैले धेरै पहिलादेखि सोधिरहेको, अहिलेसम्म तपाईँको 6-7 वर्ष भयो मैले त्यो प्रश्न सोधेको, त्यो उहाँले उत्तर दिनु सक्नु भएको छैन। त्यसरी तपाईँको छैन भ्रष्टाचार गरेको देखिन्छ। त्यो पृष्ठभूमिबाट आएको मान्छे जनप्रतिनिधि भयो भने उसले बनाउने भन्दा बिगार्नेतिर धेरै लाग्छ। त्यो धेरै किस्साहरू धराने जनताले सोद्धा पनि हुन्छ ऊ कस्तो हो भन्ने। हिजो कार्यपालिका बैठक बसिरहँदाखेरि पनि धेरैजसो त्यहाँनिर त्यो होइन जुन खालको बखेडा हुन्थ्यो त्यो बखेडा निकाल्नमा उहाँको भूमिका छ।
जे
विकासलाई सहज तरिकाले लान चाहनुहुन्न उहाँ, असहज तरिकाले धेरै पोलिटिक्स गर्ने। पोलिटिक्स भन्नाले पोलिटिक्स त अब हामीले पनि गर्छौँ, तर हामी चाहिँ उन्नति प्रगतिको के अरे पोलिटिक्स गर्छौँ होइन। उहाँहरू अलिकति प्रतिशोधमुखी होइन खालको मान्छेहरू पनि हो। र उहाँको त भिजन केही पनि छैन।
भिजनै छैन।
सरिनजीको पनि भिजन छैन, उहाँको पनि भिजन छैन। म त राष्ट्रिय राजनीति हाँकेर निस्किरहेको छु होइन, मेरो कसरी हामी उन्नति प्रगति गर्छौँ त्यो यो सारा यसमा लेखाएको छौँ हामी, त्यो मैले लेखा हो होइन। यो पर्चा सर्चा छ नि, त्यो हाम्रो श्रम संस्कृति पार्टीको सबै कुराको बौद्धिक सुरुवात गर्ने वैचारिक सबै हर्क साम्पाङै हो।
जस्तो तपाईँले आकलन गर्नुभएको छ नि,
होइन। र उहाँहरूले त केही पनि गर्नुहुन्न, उहाँहरू मध्ये कुनै एउटा जित्ने त कुरै छैन। ल धराने जनताले उहाँको पक्षमा भोट हाल्नुभयो भने एउटा सांसद मात्रै जान्छ माथि धरानको लागि, तर मैले जितिरहँदा चाहिँ प्रधानमन्त्रीको म त क्यान्डिडेट हो होइन। त्यसो हुँदाखेरि पनि अब धरानको उन्नयन मैले आफ्नो चुनाव क्षेत्रमा चाहिँ त्यो कुराहरू पनि गरिरहेको छु, त्यसलाई अन्यथा कसैले मान्नु पर्दैन।
त्यही त तपाईँले प्रधानमन्त्रीको उम्मेदवार म हो भन्दै गर्दा नि कति जति मत आउला होइन
यहाँ हुँदैछ नि। अब प्रधानमन्त्री बन्नका लागि कति जति मत चाहिन्छ त्यति जति आउँछ।
भनेको 138 पुऱ्याउनुहुन्छ,
हो हो,
प्रत्यक्षमा कति आउला?
जनताले पुऱ्याइदिनुपर्छ, हामी सबै जित्छौँ।
ढुक्क हुनुहुन्छ?
ढोका छु, सबै जित्छौँ।
प्रधानमन्त्री मै हो भन्ने छ तपाईँलाई आजको दिनमा?
को हो त तपाईँले भनिदिनु नि त, बालेनजी हो त कि केपी ओली हो?
त्यही त अहिले त गगन थापा
होइन, सुन्नु न, गगन थापा हो, हेट तेरी फेरि गगन थापा, उहाँ नचिताउँदा पनि हुन्छ उहाँहरू। त्यो पुरानै बिउ पुरानै ब्याड हो क्या, के गर्नुहुन्छ हौ गगन थापाले? एमसिसीको त मतियारी गर्नुभयो उहाँले होइन। एमसिसी पास गराउनलाई मेरो के अरे पाटा खौरिनु, चार पाटा खौरिनु पठाउनु भन्दै हुनुहुन्थ्यो होइन उहाँले। एमसिसी भनेको राष्ट्रघाती सन्धि हो कि होइन तपाईँले भन्नु न?
हो त्यही भन्ने छ।
हो, त्यही भन्ने छ। भनिसकेपछि एमसिसी भनेको राष्ट्रघाती सन्धि हो भने राष्ट्रघाती सन्धिलाई जबरजस्ती गराएर पास गराउने मान्छे राष्ट्रघाती हो कि होइन? अनि राष्ट्रघातीले भोट पाउने है? त्यो कङ्ग्रेसभित्र तपाईँको छैन, तपाईँको त्यो एक खालको त्यो बबन्डर जे भयो हुन त त्यो उहाँहरूको घरको कुरा हो, तर त्यो भएको कारणले गर्दाखेरि पनि उहाँहरूको सबै भोट आउँदैन, त्यहीँभित्र तपाईँको चाहिँ ऊ छ।
अनि बालेन शाह
त्यो त फुटेर तपाईँको चाहिँ नि होइन तहस नहस भएको हो नि त, आधी मान्छे त उहाँको विरुद्धमा हुनुहुन्छ।
अनि बालेन शाहलाई रासपले अगाडि ल्याएको छ, जनलहर देखिन्छ,
जनलहर त उहाँले इन्डियाबाट मान्छे ल्याउनुहुन्छ, आफ्नो चुनाव क्षेत्रमा मतदान गर्न के अरे उम्मेदवारी दिने बेला प्रदेशभरिको भेला गर्नुहुन्छ, अनि देखिन्छ नि त ऊ
सञ्जालको चर्चा।
है। उहाँको त त्यसै देखिन्छ त। मेरो एउटा श्रमदानमा तपाईँको पनि त्यति त्यति नै मान्छे आउँछ क्या। उहाँले जे भेला गर्यो भन्नुहुन्छ नि होइन, पाथिभरा जानुभयो कता जानुभयो, त्यहाँको मान्छे स्वस्फूर्त आएको हो र आए पनि यसो हेर्नलाई आयो, भोट त माटो लगाइहाल्छु भनेर भनिराख्नु भएको छ। त्यसले गर्दाखेरि त्यो के छ भने अब त्यो लहरको पछाडि पनि हुँदैन क्या कुरा चाहिँ, कुरा बुझ्नुभयो नि। पहिला म एक्लै हिँड्थेँ, जितेँ होइन, त्यो हो। त्यसले गर्दा त्यत्रो ठुलो लहरको कुरा पनि गर्नु मिल्दैन। मान्छेले के भन्दो रहेछ भने त सुन्न त जान्छ नि त, त्यो पनि हुनसक्छ। के भन्दो रहेछ त यो कहिले नबोल्ने मान्छे, अबोला मान्छे के भन्दो रहेछ भनेर यसो सुन्न आउँदाखेरि देखिएको त्यो चाहिँ एक दुईजना मान्छेहरू त्यो चाहिँ फेरि उसैको हो भन्ने पनि आकलन गर्नु हुँदैन। र उहाँहरूले जे मनोनयन दर्ताको बेलामा अब प्रदेश एकभरिकै मान्छे भेला गर्नुभयो उहाँहरूले, त्यसो पनि गर्नु हुँदैन थियो,
जस्तो अहिले प्रधानमन्त्रीको रूपमा रासपले अगाडि बढाएको छ नि।
गलत हो। उहाँलाई कसरी प्रधानमन्त्री बन्ने त्यस्तो मान्छे जसले गरिबको चाहिँ नि होइन दुःख बुझेको छैन, गरिबको पेटमा लात हान्छ जसले, गरिबलाई छडी छडी हानेर कारवाही गर्छ जसले। यो देश त तपाईँको छैन अधिकांश गरिबहरू भएको देश हो होइन। यहाँनिर उद्योगपतिहरू, रासपाको तपाईँको छैन टिकट बढाइ नै ठिक भएन होइन। त्यो रासपा भन्ने जुन छ घन्टी पार्टी, त्यो घन्टी पार्टी तपाईँको छैन गरिब दुखीको पार्टी रहेछ त भन्दै थियो त। त्यहाँ मैले 25 रुपियाँ खै कति यति के अरे 10-10 रुपियाँ भेला गरेर मैले चाहिँ नि समानुपातिक मनोनयन गरेँ, मेरो नाम आएन, भाँडो भैलो भइराखेको, उहाँहरूको चाहिँ नि तपाईँको पार्टी कार्यालयभित्र नै बोर्ड च्याप्दै गरेको, बाहिर नारा माझेर जुलुस गर्दै गरेको थियो कि थिएन? करोडौँ करोडको हेराफेरी भयो भन्ने कुराहरू उहाँकै कार्यकर्ताहरूले भन्दै हुनुहुन्थ्यो होइन। त्यहीँभित्र तपाईँको छैन त्यो कुरा विद्रोह भइरहेछ क्या। त्यसो हुँदाखेरि चाहिँ टिकट बढाइमा पनि उहाँहरूले चाहिँ के देखाउनु भयो भने गरिब दुखी र निमुखाको होइन मध्यमवर्गीको, बसौँ हजुर बसौँ, मध्यमवर्गीको उम्मेदवार होइन। एकछिन है हजुर, एकछिन एकछिन बाबा, ल यहाँ बोल्दैछु हजुर, बोल्दैछु है, एकछिन र एकछिन त्यहाँ बसाइदिनु न।
2 मिनट।
त्यसो भएको कारणले गर्दाखेरि अब मध्यमवर्गीय तपाईँको छैन निम्न वर्गको मान्छेहरूको त भोट उहाँहरूले पाउनु हुँदै हुन्न, गरी खाने मान्छेहरूको पनि भोट उहाँहरूले पाउनुहुन्न है नि, पाउनु हुँदैन भन्छु, पाउनु दिनु पनि हुँदैन त्यस्तालाई। कुरा बुझ्नुभयो नि? किनभने त्यस्ता मान्छेहरूले तपाईँको छैन गरिबको हितका लागि केही सोचेका छैनन्। एक दुईजना उद्योगपति होइन तपाईँको चाहिँ नि को छ सेलिब्रिटी, त्यसलाई टिकट दिएको छ है। सेलिब्रिटी हुँदैमा टिकट पाउँछ भन्ने हुन्छ र? जो तपाईँको ग्राउन्डबाट समाजसेवा गरेर आएको हुन्छ त्यो मान्छेहरूलाई पो दिने हो त।
ती कुराहरूमा पनि उहाँहरूले चाहिँ के गर्नुभयो भन्दाखेरि बुद्धि पुर्याउनु भएन। र जुन उहाँलाई अगाडि सार्नु भएको छ, बालेन शाह भनेको त एउटा देशका लागि डेन्जरस मान्छे हो, म चाहिँ त्यही भन्छु होइन। उहाँले हित गर्नुहुन्न,
भनेको कस्तो मान्छे हो?
जियोपर्टाइज हुनसक्छ, होइन, अङ्ग्रेजी शब्द मैले त्यो प्रयोग गरेँ।
ठिक छैन देशको लागि बालेन शाह।
It's a dangerous guy.
एउटा समय तपाईँ मेरो अनन्य मित्र बालेन शाह भनेर काठमाडौँ जाँदा
जेनजीको आन्दोलन अगाडि, त्यस पछाडि उहाँको लाइफ क्लियर छैन, उहाँको लाइफ क्लियर छैन, उहाँको विचार क्लियर छैन, उहाँको भिजन छैन, उहाँले देशलाई आर्थिक रूपमा कसरी उन्नयन के अरे आर्थिक उन्नयन कसरी गर्ने भन्ने उहाँलाई प्रश्न छैन।
यो जेनजी आन्दोलनमा उहाँको भूमिकाको विषयमा
देशको स्वाधीनताको बारेमा उहाँ कम्प्रोमाइज गर्नुहुन्छ, स्वाधीनता चाहनुहुन्न उहाँ, होइन। यो खालको हो। सिंहदरबार जलाउनुमा उहाँको ठुलो हात छ जल्नुमा, जलिसकेपछि उहाँले सिंहदरबार जोगाउनु चाहनु भएन, सिंहदरबारै नजोगाउने मान्छेले प्रधानमन्त्री बन्ने भन्ने कल्पना र त्यसै तरिकाले चाहिँ सार्नु भनेको त्यो विदेशी डिजाइनबाट मात्रै हो त्यो सम्भव हुने।
भनेको विदेशीले चलाएको छ बालेन शाहलाई?
त्यही हो नि, भारतीय गाडी प्रयोग गर्नु भएन उहाँहरूले, के देखिन्छ त्यसले? जसको नागरिकतामा विभेद के अरे विवाद छ त्यस्तो मान्छे, त्यस्तो व्यापारी व्यवसायीको गाडी चलाइराख्नु भएको छैन अहिले, हो कि भन्नु न?
होइन, त्यो त व्यापारीले यसो दिएको होला,
हो ए त्यस्तो रपन त होइन, यो कुराहरू छ।
त्यो गलत हो।
अनि उहाँले तपाईँको चाहिँ नि यो जेनजीको आन्दोलनमा जुन खालको चाहिँ भूमिका उहाँले निभाउनु भयो होइन, तपाईँको चाहिँ आन्दोलनलाई सल्काइदिने, आगो सल्काइदिने, सल्कापछि चुप लागेर हात बाँधेर बस्ने, कहाँ लुक्ने होइन। त्यसले गर्दा चाहिँ भोलि युवाहरू जो जति उसको पछाडि लागेका छन् ती युवाहरूलाई पनि खतरा छ। भोलि तपाईँको चाहिँ नि दुर्घटनामा होइन गाडी स्टार्ट गरिदिने, भिरतिर गुल्टाइदिएर आफू चाहिँ साइड लाग्ने खालको मान्छे हो। त्यसो भएको कारणले देशको हितमा छैन है, र कुनै पनि भिजन उहाँको छैन। फेरि अर्को कुरा, त्यसले गर्दाखेरि उहाँलाई बुझ्ने मान्छेले गर्दैन।
त्यो व्यापारीको गाडी चढेको चाहिँ के त्यो गलत हो?
गलत हो त, गलत होइन त,
अनि कसैले दियो भने चढ्दाखेरि
होइन होइन गलत हो नि त्यो। कहाँ व्यापारी व्यवसायीसँग त साँठगाँठ गर्नै हुँदैन। मैले अघि भने त हामी सहयोग लिन्छौँ बिना शर्त र बिना स्वार्थको।
उहाँलाई पनि त बिना स्वार्थ होला नि त, सुरक्षाको लागि दिएको होला।
नो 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 no, होइन, नो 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 नो, त्यो हुनै सक्दैन, त्यो हुनै सक्दैन।
तपाईँलाई कसैले गाडी दियो, ल हर्कजी चढ्नुहोस् सुरक्षाको खातिर भनेर,
त्यो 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 खालको मान्छेहरूकोबाट चाहिँ म सहयोग लिन्न।
व्यापारीको सहयोग लिनुहुन्न भनेको श्रम संस्कृति पार्टीलाई कुनै पनि व्यापारीले फन्डिङ गरेका छैन।
छैन, कसले छ त? छ भने प्रमाण ल्याउनुहोस्।
कसरी चलिरहेको छ त पार्टी, कसरी चलिरहेछ?
म त्यसको उत्तर दिइहाल्छु, एकै मिनटमा उत्तर दिइहाल्छु। त्यही त भन्दैछु त, यहाँ यी चाउचाउ खुवाउने मान्छेहरूदेखि लिएर हरेक खुवाउने मान्छेहरू यहाँ चाहिँ चलिरहेछ क्या है, आफै जो गरेर आइराख्नु भएको छ। कोही खाजा बोकेर आउनु भएको छ दिदीबहिनीहरू, त्यो चिउरा खाँदैछौँ होइन,
निरन्तर
ठुलो भोज खाँदैछौँ हामी, हेर्नु नि त्यहाँ यता पनि देखाउनु है चिउरा होइन, ठुलो भोज 3 स्टारबाट लन्चमा गएर खाएको,
त्यो मोबाइलले उतापट्टि लिइदिँदै गर ल, त्यहाँ दाइलाई हेर्न लाएर।
पिज्जा बर्गर खाँदैछौँ नि त यहाँ होइन हामी, या हुँदैछ बियर पार्टी चलिरहेछ छैन। यस्तो दुःख गरेर हिँड्नुपर्छ है, हिँड्नुपर्छ मस्ती।
तपाईँ निरन्तर मेयर साहब है श्रम गरेर आउनुभयो, यति उ गरेर आउनुभयो, सबै कुरा ठिक थियो।
के
हर्क साम्पाङको बोलीले गर्दा मान्छे रहेनन् भन्छन् के,
बोली चाहिँ कस्तो हुनुपर्थ्यो अरे त?
रुखो भयो।
रुखो भन्नाले कस्तो, कसलाई बोल्ने बिजाएँ कसैलाई?
तपाईँले गीतमा चाहिँ भन्नुहुन्छ नि, गाली गरेर देश बन्दैन, श्रम गरौँ भन्नुहुन्छ
सुन्नु न सुन्नु न सुन्नु न, रुखो रुखो मैले गाली कसलाई गरेँ? तपाईँलाई गरेँ? यो किशोर यस्तो फटा भने मैले कहिले कहिले भने?
होइन? रवि खत्तम, बालेन खत्तम,
उनीहरू त खतमै हो त, खतम होइन त। सहकारी ठगेको छ, दुईटा पासपोर्ट बोकेको छ होइन, यावत कुरा अमेरिकामै 4-5 वटा मुद्दा छ छैन? अहिले पनि क्लिन चिट पारेर निस्किएको हो र?
जेनजीले निकालेको।
5-6 करोड तपाईँको छैन धरौटीतिर निस्किएको छ होइन? अनि त्यस्ता खालका मान्छेहरू जो चाहिँ तपाईँको छैन खराबै हुन्, ती खराबलाई खराब भन्नु परेन भनेको मैले। र अरूलाई मैले कसैलाई गाली गरेँ? गाली भन्नाले पनि कमेन्ट गरेँ त्यस्तो गरिनँ नि होइन। जो नराम्रो हो त्यो नराम्रोलाई नराम्रै भन्नुपर्छ त।
यो जेनजीका मन्त्रीहरू अहिले उम्मेदवार बनेको छन् नि, यो ठिक गरे?
खोइ त्यो त उहाँहरूलाई सोध्ने हो।
होइन, तपाईँ जतिको मान्छेले चाहिँ कसरी लिनुभएछ?
छिटो गर्नु है, छिटो छिटो, अब छिटो छिटो गर्नु है। हजुर,
यो जेनजीका मन्त्रीहरू कोही राष्ट्रपतितिर गए स्वतन्त्र भए, कोही कोही पार्टी स्वतन्त्रतिर गएर उम्मेदवार बने, एउटा जुन उहाँले म्यान्डेट बोक्नु भएको थियो।
एउटा कुरा मैले तपाईँहरूलाई के अस्ति भने भन्दा तपाईँहरूले मेरो कुरा याद गर्नुहुन्न कि नेपाली समाजले मेरो कुरा गहन तरिकाले याद गर्नु जरुरी छ। कुलमानजीसँगको मेरो भेटघाटमा उहाँले के भन्नुभयो, यो अहिले बन्दै गरेको सरकार बालेनको हो, यो आन्दोलन सबै बालेनको हो है भन्ने उहाँले मलाई भन्नुभएको छ है। कुरा बुझ्नुभयो नि? त्यो आन्दोलन सबै बालेनको हो भनिसकेपछि त्यो आन्दोलनबाट भएका हरेक कुराहरूको रेस्पोन्सिबिलिटी बालेनले लिनुपर्छ होइन? पर्छ कि पर्दैन? हो, उहाँले लिनुभयो रेस्पोन्सिबिलिटी। जेनजीको यहाँ अन्त्येष्टिसम्ममा जानु भएन। अनि उहाँले जे गरिराख्नु भएको छ त्यो उहाँको मन्त्रीहरू यो सबै उहाँको सिफारिसमा भएको हो। कुरा बुझ्नु भएन? बालेनलाई नसोधी केही पनि हुँदैन भनेर त कुलमानजीले मलाई भने हो। छातीमा हात राखेर तपाईँले सोध्नु कुलमानजीलाई, हर्क साम्पाङले यसो भन्दै थियो हो कि होइन भनेर सोध्नु है। त्यो चिज
होइन, प्रधानमन्त्री नै उहाँले सिफारिस गरेर बनाएको हो, त्यो त सबैलाई थाहा छ।
हो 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 भनिसकेपछि बालेनले बनाएको यो सरकार त छैन त है। बालेनले कहाँबाट त्यो हैसियत ल्यायो त त्यो बनाउने? एउटा मेयरले देशको प्रधानमन्त्री सिफारिस गर्नुपर्ने हैसियत कहाँबाट ल्यायो? विदेशी गोटी हो कि होइन हो? त्यहीँबाट प्रश्न हुन्छ होइन? हो कि होइन भन्नु न? हो हो,
भनेको तपाईँलाई प्रधानमन्त्रीको रूपमा रोक्ने पनि बालेन नै हो,
उयो हो त, उयो उसकै टिम हो, उयो हो, उसकै टिम हो, उसकै टिम हो, उयो हो क्या।
नभए तपाईँ आज यो देशको प्रधानमन्त्री बन्नुहुन्थ्यो।
त्यहाँनिर युवाले यसो भन्दै थियो, हामी सडकबाटै आन्दोलन गरेर तपाईँलाई पुऱ्याउँछौँ भन्दै गर्दाखेरि मैले कुनै तपाईँको त्यो खालको झैझगडा गराउन चाहिनँ क्या। कुरा बुझ्नुभयो नि?
बालेनले तपाईँलाई रोकेको हो, स्पष्ट।
उयो हो, उयो हो।
यदि बालेनले चाहन्थ्यो भने तपाईँ यो देशको प्रधानमन्त्री बन्नुहुन्थ्यो।
किनभने त्यो डिजाइन जुन जेनजी, निर्दोष जेनजी उक्साए, जेनजी जो मरे जो घाइते भए त्यो उनीहरू निर्दोष हुन्, तर उसलाई उक्साउने जो छ नि होइन, उक्साउने त्यो एउटा ऊ छ क्या, मेनिपुलेट गर्ने एउटा टिम थियो, त्यो टिमको लिडर हो त्यो हो क्या।
यो
अनि त्यो टिमको लिडरले नै हाइज्याक गरेर सबै कुरा सेटिङ गरेर होइन, देशी विदेशी सबैसँग चाहिँ तपाईँको चाहिँ सेटिङ गरेर बनाएको हो क्या। अनि उसलाई नसोधी केही हुँदैन भनेर त कुलमानजीले भन्दै थियो कि म ढाँट्दिनँ, माटो छोएर कसम खान्छु यहाँ राखेर आएको कुलमानजीले। अनि कुलमानजी तपाईँको चाहिँ ले भनेको कुरा होइन, त्यस पछाडि तपाईँको चाहिँ उहाँ पनि 24 घन्टा नपुगी म मन्त्री हुन जानुभयो, यी कुराहरू। अनि त्यस पछाडि के भयो त चेन्ज?
कुलमानसँग
यो अहिलेको सरकारले के चेन्ज ल्यायो
चुनाव,
होइन? हो, यति मात्रै त भयो होइन र?
कुलमानसँग त सम्बन्ध राम्रै थियो, कहाँबाट मेयर सर त्यो?
अनि फेरि जेनजीलाई नै पक्रेर थुन्नु पनि थाल्यो नि त होइन, यो जेनजीकै सरकारले होइन र? त्यो निकोलस भूषाल लगायतका केही जेनजीहरू त्यहाँ उफ्रिँदै थिए नि। यी सारा कुरा यो ऊ छ हौ हजुर, यो बुझि नसक्नुको खेल।
अन्तिममा नि त्यो तपाईँले बोलेको खास अस्तिको अन्तर्वार्तामा अर्कै थियो, कुलमान ए हाम्रो बालेन शाहलाई राई लिम्बूले भोट हाल्छन् र भन्ने जुन खालको तपाईँलाई चाहिँ गलत देखाएर गरियो नि।
तपाईँले नै उठाउनु भयो त, तपाईँले नै प्रश्नै त्यो खालको दिनुभयो त, प्रश्नमा गल्ती थियो नि त, प्रश्न त्यस्तो थियो क्या, तपाईँले दबाई के खानुहुन्छ भनेर सोधेपछि म दबाईमा चाहिँ यस्तो यस्तो खान्छु भनेर भनेको थिएँ होइन।
इन्टेन्सन त त्यो थिएन।
इन्टेन्सन मेरो किन त्यस्तो हुनु होइन, त्यस्तो हो।
त्यही त, जस्तो प्रश्नलाई नराखिकन जवाफ मात्रै दिएर जसरी गलत देखाइयो नि।
त्यो गलत हो भन्दैछु त, त्यो त त्यसै गरिरहेको छ नि त उनीहरूले कि त्यसो गरेर पनि केही हुँदैन क्या, पछि नतिजा आइहाल्छ त हजुर, चुनाव पछाडि नतिजा आइहाल्छ क्या।
अनि जस्तो त्यति बेलाको मेरो प्रश्न समीर तामाङलाई त्यहाँ उठाउनु भनेको राई लिम्बूको भोट काट्नु हो भन्ने थियो होइन सरस्वती प्रश्न।
हो त्यही थियो त, तपाईँले त्यो भन्नुभयो, त्यसले गर्दा मैले उत्तर त्यसको दिएँ फेरि मैले होइन, उत्तर त म दिइहाल्छु।
मेरो प्रश्न त्यो।
हेर्नुहोस्, संसारमा जस्तै प्रश्न ल्याउनुहोस् त्यसको उत्तर मिलाएर दिन सकिनछु भने राजनीति छोडिदिन्छु।
फेरि पनि मैले त्यो प्रश्न गरेँ, त्यहाँ धेरैले त्यसो भन्छन् कि अब श्रम संस्कृति पार्टीलाई राई लिम्बूको खास पार्टी भनेर व्याख्या विश्लेषण गर्छन् बजारमा होइन।
हो हो, झापामा
अब समीर उठेपछि अब त्यो मत त समीरलाई जान्छ, जुन मत बालेनलाई आउने थियो।
हो यस्तो छ। त्यो भन्नको मतलब होइन, त्यहाँ सबैको भोट माटोमा आउँछ, सिवाय कुकुरको पुच्छर जस्तो बाङ्गिएर बसेको पार्टीको धुप धुवारो गर्ने मान्छेको सिवाय उनीहरूको सबै तपाईँको छैन माटोमा भोट आउँछ। कुरा बुझ्नुभयो नि? त्यहाँ जानु न, किसानलाई सोध्नु, मजदुरलाई सोध्नु, व्यवसायीलाई सोध्नु, व्यापारीलाई सोध्नु, तर पार्टीलाई होइन सब थोक मान्ने मान्छेहरूलाई चाहिँ दिँदैन, उनीहरूकै पार्टीमा हाल्छ त्यो त।
होइन, हामीले ऱ्यान्डमली सोद्धा पनि
तर त्यसको तिनीहरूको भोट त चाहिएकोमा होइन नि त फेरि, होइन? त्यो कुकुरको पुच्छर जस्तो बाङ्गो भएर बसेको पार्टीको कार्यकर्ता नेता जुन भन्छ नि, आफूलाई सम्झिन्छ नि, 25 वर्षदेखि नेताले देश बेच्दाखेरि ताली भनेर बजाउँदै बस्ने मान्छेहरूको त भोट हामीलाई चाहिएको पनि होइन, दिँदैनन् पनि। त सबै माटोमा आउँछ। यसपालिको चुनाव त नि किशोरजी, देशलाई माया गर्ने देशभक्त मान्छेहरू कति रहेछन् यो देशमा? देशलाई व्यवस्था गर्ने भाडमै जाए जतासुकै होस् भनेर आफ्नो पेटको लागि मात्रै चिन्ता गर्ने मान्छे कति रहेछन् भन्ने कुरा चाहिँ यसपालि छुट्टिन्छ। जति हामी श्रम संस्कृतिले भोट ल्याउँछौँ नि, त्यति मात्रै मान्छेलाई यो देशको माया लाग्छ भन्ने कुरा तपाईँले बुझ्नु।
भनेपछि अरू पार्टीमा भोट हाल्यो भने देशको
लाग्दैन, लाग्दैन उनीहरूलाई कहाँ लाग्छ। महाकाली बेच्ने, टनकपुर बेच्ने, भएन भएन जनकपुर पनि बा बेच्ने हो कि जस्तो भइसक्यो।
त्यही त, अब नयाँलाई हाल्ने घन्टीलाई हाल्ने भन्छन् के,
उनीहरूलाई त भन्दैछु त, त्यो घन्टा
घन्टी पनि देश बेच्ने नै हो।
भारतीय गाडी कसले प्रयोग गरेको छ भन्नु न, भन्नु न तपाईँले।
रासपाले तपाईँले अहिले
ह्याटेरी तपाईँले भन्नु न भन्छु, अहिले भारतीय गाडीहरू कुन पार्टीले प्रयोग गरेको छ तपाईँको मुखबाट
भारतीय गाडी अब रासपाले प्रयोग गर्यो भन्ने समाचार आइरहेछ,
आइरहेछ होइन? भनिसकेपछि होइन देशको लागि कति घातक होला। त्यही घन्टी पार्टीको सभापतिले होइन मुकुल ढकालले के भनेको छ? मुकुल ढकालको उत्तर दिन सक्यो आजसम्म? प्रधानमन्त्रीको कुर्सी मलाई दिनु, देशको जे पनि दिन तयार छु भने होइन रवि लामिछानेले? त्यसको उत्तर दियो रवि लामिछानेले? दियो? तपाईँले भन्नु न।
छैन जवाफ आएको छ।
छैन, दिएको छैन। स्वर्णिम वाग्लेले होइन यो नेपाललाई अरूकै स्टेट बनाउनु पर्छ अनि हुन्छ भनेर भन्यो अरे भन्यो मुकुल ढकालले भन्यो, त्यसको उत्तर आयो? कति डेन्जरस रहेछ त। यसपालि के धराने भन्दै रहेछु, यसपालि होइन नेपाली जनताले बुझेन भने देशै रहँदैन।
भनेको झापा 5 मा जुन खालको केपी भर्सेस बालेन भन्ने छ त्यो वास्तविकता होइन। अब त्यहाँ समीर तामाङ आउँछन्।
होइन होइन, केपी भर्सेस बालेन चाहिँ हो, तर समीर is next level क्या। त्यो उनीहरू तल्लो ग्राउन्डमा कम्पिटिसन गर्छ, समीर माथिल्लो ग्राउन्डमा छ नि। हेर्नु न भोलि भोट आइहाल्छ त, होइन भोट आइहाल्छ त हजुर, त्यस्तो हुन्छ क्या।
कतिले चाहिँ फेरि झापा 5 मा हराउनको लागि होइन बालेनलाई चाहिँ त्यहाँ पठायो रविले भन्ने पनि छ। तपाईँको पनि त्यस्तै त्यस्तै बुझाइ हो?
रविले पठाउँदैमा जाने मान्छे हो र ऊ?
किन आयो होला त भन्नुहोस् त, के लाग्छ?
काठमाडौँमा ग्राउन्डै रहेन नि त। मकै पोल्नेलाई लात्ताले दिएपछि होइन, सबै तपाईँको सुकुम्बासीलाई उ गरेपछि व्यवसायीको तपाईँको के के चाहिँ गर्यो त बालेनले? कुनै एउटा कार्यक्रममा गएन, कुनै एउटा तपाईँको छैन होइन, जनताको दुःख मर्का बुझेन। ल ल ए साथी हो, मलाई रमिता नहेर्नु ल, ए अगुवा साथीहरू, अगुवा साथीहरू भयो भयो, अगुवा साथीहरू ल ल अब उ गरिहाल्नुपर्छ है। अनि त्यसो भएको कारणले उहाँको ग्राउन्ड कहाँ छ त? ग्राउन्डै छैन क्या, त्यसले गर्दा यसो आएको हो त्यहाँ।
ठाउँ नपाएर।
हो, ग्राउन्डै छैन, कहाँ कहाँ जित्ने त उहाँले भनेर आएको होला। खोइ अब के छ उहाँहरूको अब घरभित्रको कुरा मलाई धेरै नसोध्नु।
कुलमानजीको अहिले जुन हालत भयो नि, जुन अवस्था भयो होइन, अब मिलेर जाने भन्दा भन्दै अहिले समानुपातिक चुनाव चिन्है छैन, यस्तो अवस्था देख्दा तपाईँलाई कस्तो लागेछ?
कुलमानजी भनेको त मैले भन्दैछु त, उहाँ मैले पहिला के भनेको थिएँ हाम्रो विश्व लिम्बूको इन्टरभ्यूमा, मैले बोलेको कुराहरू यसो रि गरेर पनि सुन्नु क्या सर, धेरै अर्थ राख्ने कुराहरू गरिरहेको हुन्छु, तर मान्छेले अब लाइटली कतिले लिएको होला। त्यतिखेर मैले के भनेको थिएँ भने he is a technocrat, not a politician. Politician चलाक हुनुपर्छ।
उहाँ कर्मचारी मात्रै हो,
कर्मचारी हो उहाँ, राम्रो एउटा व्यवस्थापक हो। उहाँलाई विद्युत प्राधिकरण होइन को एमडी को रूपमा काम गर्न सुहाउँछ। त्यस्तो कुनै एउटा उहाँलाई चाहिँ एउटा प्रतिष्ठान निगमहरू दिनुपर्छ क्या।
राजनीतिमा भविष्य छैन।
खोइ त उहाँले त्यही बुझ्नु भएन। अनि मान्छेले त्यति धेरै सोला पन्जा थापेको हुन्छ नि राजनीतिमा त, अनि लाटास त झ्याम झ्याम कुल्चिँदै गयो भने त खुट्टाभरि बिजिहाल्छ नि। अनि 3 कदम चालेपछि उतापट्टि अब रक्तम्य घाइते भइन्छ नि, चाल्नै सकिँदैन, त्यही भए हो। Is being use गरिरहेछ क्या,
अब त सकिसक्यो।
त्यस्तै जस्तो छ।
महावीर पुनलाई चाहिँ तपाईँले माटोमा भित्राउने पहल गर्नुभएको थियो होइन,
उहाँ पनि गरिराख्नु भएको छ, तर उहाँ पनि पोलिटिसियन होइन। फेरि वान सेकेन्ड मैले भने उहाँ पनि पोलिटिसियन होइन। उहाँले जे गर्दै हुनुहुन्छ त्यो पनि ठिक छ, मैले शुभकामना दिएको छु। उहाँको बारेमा चाहिँ मैले विरोध भन्नाले त्यस्तो गरेको छैन, तर उहाँ पनि कुनै पार्टीमा छिर्नुभयो भने मेरो प्रतिस्पर्धीको रूपमा हेर्छु म, प्रतिस्पर्धीलाई त म फेरि प्रहार गरिहाल्छु।
त्यो चाहिँ हाने हाने हुन्छ होइन? हाँस्नु न, हाँस्नु न तपाईँ पनि अब।
प्रतिस्पर्धीलाई त अनि के अरे लडाउनै पर्छ नि, प्रतिस्पर्धीलाई नलडाइ त हजुर अगाडि बढ्न सकिँदैन।
ठिक छ, अब यो अगाडि बढ्दा बढ्दै कहाँ पुग्ला त तपाईँको गन्तव्य मेयर साहब?
अब हेरौँ चुनाव पछाडि, अहिले म केही पनि भन्दिनँ ल, यति भने अब घर दैलो गर्छु मलाई खाजा पनि खानु पर्यो।
ल मेयर साहब, ठिक छ, यो यहीँ हो सेक्सन, हामी उ गर्छौँ।
हस् हस्, thank you.